दर्शकवृन्द नमस्कार। एकाएक सांसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको राजीनामा तर कर्मचारीलाई उन्मुक्ति, आखिर किन यस्तो गरियो त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। राजेन्द्र लिङ्गदेनले कारागारमा भेटे रवि लामिछानेलाई, के भयो कुराकानी? आउनुहोस्, यसमा पनि विशेष खबर छ। प्रतिनिधि सभामा आज मन्त्रीसँग प्रश्न उत्तर, महत्त्वपूर्ण विधेयकहरू समितिमा छलफलको केन्द्रमा। दर्शकवृन्द, यता गृहमन्त्रीज्यू रविका लागि भैरवा कारागार सुरक्षित छैन, तत्काल काठमाडौँ सारौँ, आखिरी कसले भन्यो त यस्तो? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। इलामको माईखोला चिसापानी खण्डमा जल सतह बढ्यो। गाजामा इजरायलको भीषण हवाई आक्रमण जारी, भोकमारी रोक्न बेलायत सहितको अपिल। दर्शकवृन्द, रविन्द्र ढाँटलाई सरकारले प्रोत्साहन स्वरूप 5 लाख रुपियाँ दिने, प्रशिक्षकलाई 2 लाख। कञ्चनपुरमा 39वटा छाउगोठ भत्काइयो, आखिर किन भत्काइयो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। फेसबुकमा आएको आकर्षक विज्ञापनको लिङ्क खोल्दै हुनुहुन्छ भने होसियार, नेपाल प्रहरीले जारी गर्यो यस्तो अपिल। रवि लामिछाने कारागार बसाइमा सत्तापक्षकी सांसद दुखी, हस्ताक्षर अभियानमा आपत्ति। दर्शकवृन्द, मुकुल ढकालको किचकिचबाट मुक्त भयो रासपा, महामन्त्री पदमा फर्कने वैधानिक बाटो सधैँका लागि बन्द। अधिकांश स्थान मध्यदेखि भारी वर्षा, बाढी पहिरोको जोखिम र जोमसोम कोराला सडक पूर्ण रूपमा अवरुद्धबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट रामहरि खतिवडाले राजीनामा दिएका छन्। दर्शकवृन्द, प्रतिनिधि सभा मङ्गलबारको बैठकमा उनले राजीनामा घोषणा गरेका हुन्। खतिवडा राजीनामा दिएपछि छानबिन समिति नैतिक रूपमा जिम्मेवारी भनेका कर्मचारीलाई के कारबाही गर्ने भन्ने विषय अन्यल परेको छ। लोकसेवा आयोगले अनुमति बिना कर्मचारीलाई कारबाही गर्न नसकिने भएकाले समितिको प्रतिवेदन कर्मचारीको हकमा पनि नैतिक रूपमा जिम्मेवारी भनी उनले गरेर तयार पारिएको थियो। खतिवडाले राजीनामा दिनु अघि सभामुख देवराज घिमिरे र आफ्नो पार्टी नेपाली काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेसँग भेट गरेका थिए। निजामती सेवा विधेयकमा राखिएको कुलिङ अफ पिरियडमा गरिएको छेडखानी चलखेलमाथि गरिएको छानबिनका लागि गठित संसदीय समितिले खतिवडालाई नैतिक रूपमा जिम्मेवारी ठहराएको हो। दर्शकवृन्द, यता खतिवडाले राजीनामा दिए तर कर्मचारीले उन्मुक्ति पाएपछि काङ्ग्रेसमा हलचल मचिएको छ। देउवा फायर भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन दोस्रो पटक भैरवा कारागार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटघाट गरेका छन्। मङ्गलबार भएको भेटमा सन्चो बिसन्चो राष्ट्रिय राजनीति, संसदको गतिविधि, रूपन्देहीमा हुने उपनिर्वाचन लगायत विविध विषयमा कुराकानी भएको बताइएको छ। अध्यक्ष लिङ्गदेनले देशको एक महत्त्वपूर्ण पार्टीको सभापतिलाई थुनामा राख्दा सामान्यतया आफूले रोजेको कारागारमा बस्न दिनुपर्ने न्यूनतम सुविधाबाट समेत सरकारले वञ्चित गरेकोमा दुःख व्यक्त गरेका छन्। उनले भैरवा कारागार सुविधा र सुरक्षाको दृष्टिकोणले उपयुक्त रहेको उल्लेख गर्दै गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराएका छन्। उहाँलाई तत्काल काठमाडौँ सार्न उपयुक्त हुन्छ, लिङ्गदेनले लेखेका छन्। सहकारी ठगी प्रकरणमा लामिछाने भैरवा कारागारमा रहेका छन्। दर्शकवृन्द, यता प्रतिपक्षी दल मात्र होइन, 17 दलकै सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने कारागार बसाइको क्रममा आवश्यक दुःख दिएको भन्दै सरकारको आलोचना गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै आलोचना गरेका हुन्। सत्तारूढ नेपाली काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले लामिछानेको जेल सरुवाको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुःखद भएको टिप्पणी गरेका छन्। उनले रूपन्देही कारागारमा मानव अधिकार आयोगले टोलीले गरेको अनुगमन विषय सदनमा उठाउँदै कारागारभित्र न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न सरकार गम्भीर बन्नुपर्ने उनको जोड रहेको छ। सरकार गम्भीर बन्नुपर्ने मा नबनेको पनि उनको भनाइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले कारागारहरू मानव अधिकार मैत्री नरहेको निष्कर्ष निकालेको छ। रूपन्देही र कैलाली कारागारको अनुगमनपछि आयोगले मङ्गलबार विज्ञप्ति जारी गर्दै व्यवस्थापन तत्काल सुधार गर्न सरकारलाई भनेको छ। आयोगको भनाइमा राजसभा सभापति तथा पूर्व गृहमन्त्री लामिछानेले राखिएको रूपन्देही कारागार कोठाको झ्याल प्लाईले बन्द गरिएकोले हावा पस्न हुन नसक्ने, उनलाई कोठा बाहिर हिँडडुल गर्न नदिएको, कोठासँगै खुला टोयलेट रहेको र स्वास्थ्यको दृष्टिकोणले दृष्टिले कोठा अनुपयुक्त भएको छ। अदालतको आदेश हुँदाहुँदै पनि लामिछाने स्थानान्तरण नगरिएको आयोगले जनाएको छ। यस्तै कारागारमा क्षमताभन्दा बढी कैदबन्दी राखिएको र ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै स्थान नभएको, प्राप्त पत्र पत्रिका उपलब्ध नभएको, सामाजिक सुरक्षा भत्ता पाउनुपर्नेहरू वञ्चित भएको, जेलमा सर्प छिर्ने गरेको र आधारभूत आवश्यकतालाई पर्याप्त बजेट नभएको समस्या देखाइएको आयोगले जनाएको छ। प्रतिनिधि सभा बैठक बहिष्कार गरेका राज्यसभा सांसद शिशिर खनालले भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकारले मुलुक र लोकतन्त्र दुर्घटनातर्फ लैजाने आरोप लगाए। उनले भिजिट भिसा प्रकरण छानबिन अघि बढाउन गृहमन्त्री रमेश लेखकलाई अप्ठ्यारो पर्ने भएको जिकिर समेत गरेका छन्। लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै राज्यसभाले गरेको हस्ताक्षर अभियानप्रति सत्तारूढ एमाले भने आपत्ति जनाएको छ। एमाले संसदीय दलका मुख्य सचेतक महेश वार्ताले रविले अपराध स्वीकार गरिसकेको अवस्थामा हस्ताक्षर अभियान सञ्चालन गर्नु अदालतको अवहेलना भएको दावी गरेका छन्। जमानतमा छुटाउन पाउने शर्तका रूपमा बिगो तिर्ने सहमतिले नै अपराध स्वीकारोक्त भएको पनि उनको आरोप रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मुकुल ढकाल जो चिकित्सक पनि हुन्, रवि लामिछाने सङ्गतमा आएपछि नेता बने। रविले विश्वास गरेर उनलाई महामन्त्री बनाएर स्वतन्त्र महामन्त्रीको काम सङ्गठन चलाउने नै हो। तर मुकुलमा यति दम्म बढ्यो कि हुटिट्याउँले संसार थामेको भरम पाले झैँ आफ्नो राजसभा धानेको र आफू नरहेको राजसभा नरहने भ्रममा रहे। यही दम्म र भ्रमका कारण राजसभाबाट निष्कासन परेका मुकुल बेला बेला पार्टीसँग किचकिच गरिरहन्थे। पछिल्लो पटक निर्वाचन आयोगले विवरण अदावधिकमा गरेको लापरवाहीका कारण उनी बलियो देखिए जस्तै भयो। आफूले पहिले झैँ महामन्त्री जिम्मेवारी काम गर्न दिनुपर्ने भन्दै सर्वोच्च अदालत पुगेका थिए। उनलाई विश्वास थियो अदालतले पुनर्बहाली गरिदिन्छ र रवि सही राजसभा नेताहरूमा भए थियो। नेकपा बिउता झैँ अदालतले मुकुललाई पुनर्बहाली गरिदिन्छ कि, तर सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेल मङ्गलबारको इजलासले रिटमाथि अन्तिम सुनवाई गर्दै ढकालको माग दाबी पुग्न नसक्ने भन्दै त्यसलाई जारी गर्न अस्वीकार गरेसँगै मुकुलको सपना चकनाचुर भएको छ र वैधानिक रूपमा राज्यसभाबाट निष्कासन परेपछि उनीमाथि राज्यसभा राजनीतिमा ब्रेक लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद प्रतिनिधि सभाको बैठक आज अपराह्न 1 बजे नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा बस्दैछ। आजको बैठक 5 मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नमा सम्बन्धित मन्त्रीहरूले जवाब दिने कार्यसूची रहेको छ। सांसद सचिवालयका अनुसार आजको बैठक सञ्चार तथा सूचना प्रविधि, परराष्ट्र, उद्योग वाणिज्य तथा आपूर्ति, स्वास्थ्य तथा जनसङ्ख्या र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूमाथि छलफल र जवाबदेहिताको कार्यक्रम रहेको छ। यसका साथै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने महत्त्वपूर्ण कार्यसूची पनि रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। लगातार वर्षाको कारण इलामको माइखोला चिसापानी जलमापन केन्द्रको जलसतह सतर्कता पार गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज बिहान सो केन्द्रको जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रम छ। नदीको तटीय क्षेत्र डुबान भइरहने होचा स्थानमा आवश्यक सावधानी अपनाउन विभागले सूचना मार्फत आग्रह गरेको छ। विभागले नदी किनारका क्षेत्रमा सतर्कता अपनाउन ध्यान आकर्षण गराएको छ। त्यस्तै सुनसरी जिल्लाको सर्दु खोला मदन भण्डारी राजमार्गको जलमापन केन्द्रमा जलसतह केन्द्रमा पनि जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा छ। नदी तटीय क्षेत्र डुबान भइरहने होचा स्थान आवश्यक सावधानी अपनाउन विभागले सूचना मार्फत सचेत गराएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। इजरायली सेनाले गाजामा भीषण हवाई आक्रमण गरेको छ। गाजा कब्जा गर्ने तयारी गरेको इजरायलले आक्रमणलाई तीव्र पारेको हमासले सञ्चालन गर्यो नागरिक रक्षा एजेन्सीले जनाएको छ। एजेन्सी प्रवक्ता महमुद बासालले जैतुन र सबरा आवासीय क्षेत्रमा 3 दिनसम्म भएको बम र ड्रोन आक्रमणबाट सर्वसाधारण घरहरूमा ठूलो क्षति भएको उनले बताएका छन्। उता बेलायत, युरोपेली सङ्घ, अस्ट्रेलिया, क्यानाडा र जापानले गाजामा फैलिरहेको भोकमारी रोक्ने कदम चाल्न अपिल गरेका छन्। उनीहरूले गाजामा राहत सामग्री प्रवेशका लागि तत्काल स्थायी र ठोस कदम चाल्न माग गरेका छन्। हाम्रा आँखा अगाडि भोकमारी उत्पन्न भइरहेको छ। गाजामा राहत सामग्री प्रवेशका लागि तत्काल स्थायी र ठोस कदम चाल्न माग गर्दछौँ, उनीहरूको संयुक्त वक्तव्यमा भनिएको छ। तर इजरायलले गाजामा भोकमरी नभएको दावी गरेको छ। सन् 2023 को 7 अक्टोबरमा हमासले इजरायलमाथि आक्रमण गर्दा 1200 भन्दा बढी व्यक्तिको ज्यान गएको थियो। 251 जनालाई हमासले बन्धक बनाएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट एमएफएनको उपाधि जितेका रविन्द्र ढाँटलाई प्रोत्साहन स्वरूप सरकारले 5 लाख रुपियाँ दिने जनाएको छ। आज बिहान सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले सोमबार बसेको मन्त्रीपरिषद बैठकले ढाँटलाई 5 लाख र उनका प्रशिक्षकलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको जानकारी दिएका हुन्। भारतलाई हराएर म्याक्टिस फाइट नाइट एमएफएन 17मा वान म्यान च्याम्पियन बन्न सफल हुनुभएका रविन्द्र ढाँटलाई अस्ति बसेको मन्त्रीपरिषद बैठकले प्रोत्साहन स्वरूप 5 लाख रुपियाँ दिने निर्णय गरेको छ। यस्तै उहाँका प्रशिक्षकलाई 2 लाख रुपियाँ दिने पनि निर्णय भएको छ। प्रधानमन्त्रीले फेसबुकमा लेखेका छन्, पहिलो पटक नेपालले उपाधि दिलाएर सफल रविन्द्रलाई फेरि पनि बधाई भन्दै उनले यस्तो स्ट्याटस छोडेका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कञ्चनपुरमा 39वटा छाउगोठ भत्काइएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोराले बेदकोट नगरपालिका 10 र 13 10मा 13वटा र कृष्णपुर नगरपालिका 1मा 16वटा छाउगोठ भत्काइएको जानकारी दिएका छन्। बेदकोट र कृष्णपुर नगरपालिकाको निगाली र भेन्टी बजारमा रहेका 39वटा छाउगोठ भत्काइएको छ। उनले भने स्थानीय प्रतिनिधि, सङ्घ संस्था, प्रहरी, स्थानीय व्यक्तित्वको उपस्थितिमा छाउगोठ भत्काइएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुस्ताङ जोमसोम कोल्ला सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बाह्रगुन मुक्ति क्षेत्र छुसाङ खण्ड लेदो सहितको पहिरो खसेपछि आज बिहानदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक विकास क्षेत्रका अनुसार सडक विभागसँग सामान्य पहिरो पन्छाउन प्रहरी टोली परिचालन भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। बङ्गालको खाडी र अरब सागरबाट आएको जलवायुयुक्त वायु समेतको प्रभावले मनसुन सक्रिय भएको छ। दुवैतिरबाट आएको बादलले गर्दा हिजोदेखि नै धेरै स्थानमा पानी परिरहेको छ। आज पनि अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। कुनै कुनै ठाउँमा त अति भारी वर्षाको समेत सम्भावना छ। बिहिबार बिहानदेखि भने तुलनात्मक रूपमा पानी पर्न कम हुने प्रक्षेपण गरिएको छ। दर्शकवृन्द, यता जल तथा मौसम विज्ञान विभागको मौसमविद गोविन्द झाले मनसुनको न्यून चापीय रेखा नेपालको तराई आसपास अवस्थित रहेकाले मनसुन सक्रिय भएको बताएका छन्। यसको प्रभावले गत 24 घण्टामा देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा भएको छ। एक दुई ठाउँमा अति भारी वर्षा पनि भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।